समयमा जन्मिएको छ। त्यसले गर्दाखेरि म अत्यन्त हर्षित हुँदै क्रिस्चियन मिडिया सोसाइटीलाई मेरो हृदयको अन्तरफन्तरदेखि नै शुभकामना भन्न चाहन्छु। र यो एउटा इतिहासको बाटोमा छ। धेरैपटक हामी इतिहास इतिहास नै भनेर पन्छाइदिने काम गर्छौँ, तर इतिहास चाहिँ मार्गनिर्देशन पनि हो। इतिहासले निर्माण गर्ने काममा सहायता गर्छ र भुल सुधार गर्ने काममा सहायता गर्छ। त्यसले गर्दा क्रिस्चियन मिडिया सोसाइटी एउटा इतिहास निर्माण गर्ने क्रममा यसको जन्म भएको छ, जसका लागि फेरि पनि म शुभकामना भन्न चाहन्छु। मेरो विचारमा सायद फिलेमन दाई कि लोकमणि भाइ कि विजय भाइ, सायद इसुजङ भाइ अथवा बर्नाबास भाइ कि बीपी खनालसम्मलाई थाहा होला। पुरानो एउटा पत्रिका थियो, मैले नाम बिर्सेँ, त्यसको सबैभन्दा पहिलो सम्पादक के अरे हाम्रो सलोन कार्तक दाई हुनुहुन्थ्यो र त्यो पत्रिका चाहिँ दार्जिलिङबाट निस्कन्थ्यो। अनि पछि त्यसको सम्पादक चाहिँ एनोस दास प्रधान हुनुभयो। त्यो चाहिँ मेरो विचारमा सायद म कतै गल्ती छैन कि जस्तो लाग्छ, नेपाली भाषामा अहिलेको समयमा प्रकाशित भएको क्रिस्चियन पत्रिका त्यही नै थियो जस्तो लाग्छ मलाई। मैले नाम बिर्सिएँ त्यसको,
सङ्गति होइन, त्योभन्दा अगाडि छ।
त्योभन्दा अगाडि, सङ्गतिभन्दा अगाडि।
अगाडि छ।
अनि त्यसपछि सङ्गति थियो, अनि त्यसपछि गएर भेटघाट भन्ने राजु राई उहाँले कालिम्पोङबाट त्यो पत्रिका निकाल्नुहुन्थ्यो।
हो।
अनि कहिले कहिले दिनाकरणको पत्रिका थियो एउटा, त्यो नेपालमा आइपुग्थ्यो। अनि एउटा तुराई भन्ने हिन्दीमा अर्को एउटा पत्रिका थियो। ती सबै इतिहास भए पनि भन्दिनँ म, इतिहासबाट पनि लोप भए। आज तपाईँहरू एकदमै नवजागरणमा उत्पन्न हुनुभएका जवान मिडियामा संलग्न भाइ बहिनीहरूलाई त्यो इतिहास अलिकति कोट्याइदिइराख्दा राम्रो हुन्छ जस्तो मलाई लाग्छ। अनि ती अब इतिहासका पानासम्ममा पनि रहेनन् कि जस्तो लाग्छ। काहीँ काहीँ पुरानो क्रिस्चियनहरूकोमा धुलो मैलो लागेको एउटा दुईवटा पत्रिका पाइएला। त्यसपछि नेपालमै पनि थुप्रै अरू पत्रिकाहरू सुरु भए। त्यति बेला आजभन्दा 20-25 वर्ष अगाडि कि 30 वर्ष अगाडि हेरा ती नयाँ भइसके भन्ने थियो।
सिलगढीमा।
अब त्यो अहिले पुरानो मात्रै होइन, अलाप विलापै भयो जस्तो लाग्छ। मैले साह्रै दुःख लागेको कुरो मात्रै मैले तपाईँहरूका माझमा राखेको हुँ। अनि अघि लोकमणि भाइले भन्दाखेरि भङ्गालोको कुरा गर्नुभयो, अनि त्यो चाहिँ हामीले भोग्दै आएको पीडा हो, जो बाहिरको समाजमा भएको छ त्यो हाम्रोमा पनि भइरहेछ। त्यसले गर्दा अब जस्तै अवस्थामा पनि तपाईँहरू दह्रो भएर बस्नुहोस्। हामी बुढो पुरानो पाकोको अलिकति केही लौरो ल्याएर तर्साउनु पर्ने, हामी त अब त लौरो टेक्दै आउनु पर्ने होला, त्यो बेलामा ए भनेर लौरो देखाउनु पर्ने अवस्था रह्यो भने हामीलाई गुहार्नुहोस् बरु, तर भङ्गालो नफाटोस्, विकृति नआओस्। जस्तै अवस्थामा पनि अघि लोकमणि भाइले भनेकै कुरालाई मैले चाहिँ समर्थन गर्दै के भन्न चाहन्छु भने क्रिस्चियन मिडिया नेपाल एउटा ज्योतिको रूपमा अरूको लागि पनि साक्षी बनोस्। त्यो मेरो असाध्यै शुभकामनाको साथसाथै मेरो चिन्ताको विषय पनि रहनेछ। अब अर्को एउटा विषय मात्रै म यहाँको माझमा राख्छु। हामी क्रिस्चियनहरू कोही चर्चभित्र मात्रै छौँ, कोही कोही क्रिस्चियन चाहिँ शनिबारे 1.5 घन्टे क्रिस्चियन छौँ, अरू समय सबै बाहिर छौँ। सायद मैले तपाईँहरूलाई लाज नमानी भन्ने भने म त्यही खालको क्रिस्चियन हुँ जस्तो लाग्छ। म शनिबारे क्रिस्चियन हुँ र चर्चमा शनिबारको दिन भएका कुरा बाइबलको शिक्षालाई लिएर अरू समय म पुरै बाहिर हुन्छु। अब लोकमणि भाइले गाह्रो मान्दैन भने मैले लोकमणि भाइलाई नै त्यो बिल्ला लगाइदिँदा सुहाउँछ जस्तो लाग्छ, अझै मलाई भन्दा नि बढी उहाँलाई सुहाउँछ जस्तो लाग्छ। अनि हामीहरूमध्ये कतिजना त्यस्तै छौँ। हाम्रो इसुजङ भाइ बाहिर पुरै।